नमस्कार सम्पूर्णमा तपाईहरुलाई स्वागत छ आज साउन 17 गतेको daily market update and technical analysis भिडियोमा। आज नेप्से परिसूचकमा सामान्य गिरावट देख्न पाइयो, सामान्य गिरावट भयो हैन। मार्केट बन्ने प्रयास गर्दा गर्दै 2800 माथिसम्म पनि पुगेको थियो, तर पनि मार्केट माथि 2800 माथि गएर सस्टेन हुन सकेन, मार्केट ल्वात्तै तलतिर झरेको छ हैन। अब आगामी दिनमा मार्केटको रणनीति के कस्तो लिन सकिन्छ, हामीलाई धेरैचोटि विगत लगभग केही कारोबार दिनदेखि चाहिँ एउटा रेड क्यान्डल बन्ने अथवा बियरिस क्यान्डल बन्ने, त्यसपछि चाहिँ बियरिस क्यान्डल बनिसके पछाडि चाहिँ फेरि पुनः अर्का दिन बन्ने गरेको देख्न पाइएको छ। र अब चाहिँ त्यो के इतिहास दोहोरिएला हैन। त्यसै गरी बाई गरेका साथीहरूले चाहिँ स्टप लस त राख्नै पर्यो, उहाँहरूको लागि स्टप लस कुन बिन्दुमा हुन सक्छ। त्यसै गरी सेल गरेर बसेका साथीहरूले बाई कति बेला लिने, मार्केट कति बेलासम्म कहाँ कुन बेलासम्म रिटेस्ट हुन सक्छ, इन्डिकेटर वाइज पनि हेर्नेछौँ के कस्तो छ, ब्रोकर एनालाइसिस त छँदैछ। त्यसै गरी मैले हिजो भनेको थिएँ हाम्रो चाहिँ एसपीएल शुभम पावर लिमिटेडलाई बाई लिस्टमा राख्नुहोला भनेको थिएँ, त्यो पनि आज बढेर गएको छ। जो जो साथीहरूले किन्नुभयो उहाँहरूलाई बधाई पनि छ। त्यसै गरी आज लाइफ इन्सुरेन्समा एकदमै राम्रो बढोत्तरी देख्न पाइएको छ र आगामी दिनमा कुन सेक्टरले लिड गर्ला त्यसको बारेमा पनि भिडियोमा डिस्कस गर्नेछौँ, छलफल गर्नेछौँ र केही समस्याको समाधान खोज्ने प्रयास अवश्य गर्नेछौँ। भिडियोलाई पुरा हेर्नु प्रयास गर्नुहोला। र नेप्सेको सामान्य अपडेट गर्नुभन्दा पहिला तपाईँहरू नेप्सेमा अथवा सेयर बजारमा केही कारोबार गर्नुहुन्छ, चासो राख्नुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि एफपिओ, आइपिओ, त्यसै गरी सेयर मार्केट, डेली एनालाइसिस, त्यसै गरी कुन सेयर किन्ने, कुन सेयर बेच्ने अथवा किन्ने बेला भएको, बेच्ने बेला भएको त्यसको एनालाइसिस भिडियोहरू हामीहरूले ल्याइराख्छौँ। र त्यो चाहनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, किन भन्दाखेरि हाम्रा भिडियोहरू तपाईँ समक्ष पुगुन् है त। त्यसै गरी नेप्सेको सामान्य अपडेट गर्नतर्फ लागौँ। नेप्से आज हेर्नुहुन्छ भने करिब करिब नेप्से चाहिँ आज 2755मा आएर क्लोजिङ दिएको छ, 2755.62, 5.29 अङ्कले घटेको हो, सामान्य अङ्क हो, 0.19%। आज टर्नओभर हेर्नुहुन्छ भने हिजो र आज मोटामोटी उही नै छ हैन, करिब करिब 1.75 अरबको चाहिँ टर्नओभर देख्न सकिन्छ। त्यसै गरी कित्ता सङ्ख्याबाट हेर्नुहुन्छ भने 5,13,21,629 कित्ता चाहिँ आज किनबेच भएको देख्न सकिन्छ मार्केटमा। मार्केटमा बिहान ओपनिङ भयो, ग्याप ओपनिङ थियो हैन, फेरि त्यसपछि बन्ने प्रयास गर्यो, त्यो ग्याप चाहिँ एकदमै छिटै फिल गर्न आयो, त्यसपछि फर्केको मार्केट मजाले राम्रै आफ्नै लयमा थियो, जुन 2800 माथिसम्म पनि पुग्यो, तर त्यो 2800 माथि धेरै समय रहन सकेन। 12:30 बजे अथवा 12 बजेर 37 मिनट जाने बेलासम्म चाहिँ मार्केट 2800 माथि थियो र हामीहरूले पनि अथवा मैले पनि एकदमै राम्रो लाग्यो होइन, किनभने 2800 माथि नै मार्केट आज क्लोजिङ हुन्छ कि जस्तो लागेको थियो, तर त्यसपछि आएको सेलिङ प्रेसर चाहिँ बजारले थेक्न सकेन, जुन 2757सम्म आएको थियो। त्यसपछि एउटा बाउन्स ब्याक आयो, त्यसपछि चाहिँ मार्केट घट्दो क्रममा देखिएको छ। हिजो पनि सिनारियो यस्तै यस्तै देखिन्थ्यो। आज मार्केट घट्दै गर्दाखेरि पनि आज चाहिँ 74वटा कम्पनीका लगानीकर्ताहरूले आज पोर्टफोलियो बढाएका छन् भने 164वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो गुमेको छ। 3वटा कम्पनीको आज लगानीकर्ताहरूको पोर्टफोलियो जस्ताको तस्तै रहेको देख्न सकिन्छ। टप गेनरमा लिस्टमा हेर्नुहुन्छ भने आज सबै हाइड्रो पावर र एउटा होटल रहेको रहेछ। एचआइडिसिएल रह्यो इन्भेस्टमेन्टबाट, एनएचडिएल, एसपिएल, मैले एसपिएल हिजो पनि भनेको थिएँ, बाई कति साथीहरूले बाई गर्नुभयो होला। त्यसै गरी सिटी, त्यसै गरी कुथेली भुखेरी आज चाहिँ पोजिटिभ सर्किट लगाएका छन् भने पोजिटिभ सर्किट लगाउनेमा आज पिआरओएफएल, एनएफएस, एसएचपिसी लगायतका कम्पनीहरूले आज पोजिटिभ सर्किट लगाएका छन्। यो एनएफएस कम्पनीमा धेरै साथीहरूको जिज्ञासा पनि रहँदै आएको छ, मैले धेरै पहिलादेखि नै भन्दै आएको छु होइन। एनएफएसमा जो साथीहरूले बाईको लागि हेर्न खोज्दै हुनुहुन्छ भने उहाँहरूले चाहिँ नहेर्नु होला, किनकि अब एकदमै एकदमै हाई रिस्क देखिन्छ होइन, कि अन्तिम समयमा आएर यसलाई बढाउने चाहिँ प्रवृत्ति रहेको छ होइन। त्यसलाई तपाईँहरूले एकदमै वाच गर्नुहोला, बाईको लागि छ भने नहेर्नुहोला होइन, सेलको लागि हो भने तपाईँहरूले सेल गर्न सक्नुहुन्छ, किनकि 2154 रुपियाँ यसको सेयर प्राइस पुगि नै सकेको छ। यो 200 250 रुपियाँ हुँदै यसको मूल्य भने 2154 रुपियाँ पुगेको हो है त। त्यसै गरी टप लुजरको लिस्ट हेर्नुहुन्छ भने पिएचसिएलमा आज धन्य धन्य नेगेटिभ सर्किट लाग्न खोज्यो पिएचसिएलमा 9.13। त्यसै गरी डिभेन्चर रहेको छ, आरएचपिएल रहेको छ, त्यसै गरी युएसएचसी, एमएचएल लगायतका कम्पनीहरूको आज पोर्टफोलियो गुम्न पुगेको छ, क्षति भएको छ। टप टर्नओभरबाट हेर्नुहुन्छ भने एचआरएल, शिवम, सिएचडिसी, एनएफएस र निफ्रा। यहाँ टर्नओभरमा एनएफएस लगातार केही कारोबार दिनदेखि अगाडि आएको छ भनेपछि यहाँ डिस्ट्रिब्युसन चलिरहेको छ, तपाईँले विशेष ख्याल गर्नुहोला होइन, किनभने उपल्लो एरियामा पुगेपछि टप टर्नओभरमा पनि आउने, टप भोल्युममा पनि आउने र ट्रान्जेक्सनमा पनि आउँछ भने त्यो कम्पनीमा चाहिँ केही डिस्ट्रिब्युसन भएको छ भन्ने बुझिन्छ होइन। टप भोल्युमबाट हेर्नुहुन्छ भने निफ्रा, एचआइडिसिएल अप्पर। टप ट्रान्जेक्सनबाट हेर्नुहुन्छ भने एचआरएल, एचआइडिसिएल, निफ्रा, एचएलआई, सोना। आज टर्नओभर हेर्नुहुन्छ भने 21 अरब 71 करोड 34 लाख 31 हजार रुपियाँको छ। ट्रान्जेक्सन हेर्नुहुन्छ भने आज 2,29,813 रुपियाँ, सरी 2,29,813वटा ट्रान्जेक्सन। त्यसै गरी 332वटा कम्पनीको आज किनबेच भएको देख्न सकिन्छ होइन। त्यसै गरी सेक्टर वाइज हेरौँ एकचोटि। ब्याङ्किङ इन्डेक्समा आज 1.39को गिरावट, विकास ब्याङ्कमा सामान्य 0.79को गिरावट, फाइनेन्समा आज पनि ठिकठाकै छ, 1.77को बढोत्तरी देख्न पाइयो। होटल एन्ड टुरिज्ममा 0.35, हाइड्रो इन्डेक्समा 1.90को गिरावट, इन्भेस्टमेन्टमा 2.74को बढोत्तरी छ, एकदमै राम्रो छ। आजको मार्केट चाहिँ घट्न नदिनेमा लाइफ र इन्भेस्टमेन्ट रहेछन्। लाइफ इन्सुरेन्स हेर्नुहुन्छ भने 3.69को बढोत्तरी रहेको छ। म्यानुफ्याक्चरिङमा 1.04को घटोत्तरी, माइक्रो फाइनेन्स 0.82ले घटेको छ, म्युचुअल फन्ड 1.13ले बढेको छ, नन लाइफ 1.74ले बढ्यो, अदर इन्डेक्स 0.22 र ट्रेडिङ 3.54ले घटेको छ। आज सबैभन्दा बढी मार्केट घट्नलाई योगदान भने ट्रेडिङ सेक्टरले दिएको देख्न सकिन्छ। त्यसै गरी नेप्सेमा टेक्निकल एनालाइसिस गर्नतर्फ लागौँ होइन। आज नेप्से परिसूचक यो एरियातिर पुगेको छ होइन। आज 2800 माथि पुगेर तलतिर आएको छ, बियरिस क्यान्डल बनेको छ। योले एउटा चाहिँ करेक्सनलाई निम्ता दिने गर्दछ। अब तपाईँहरूले भन्नुहुन्छ भने करेक्सनलाई निम्ता त दिन्छ, तपाईँले पहिलेदेखि भन्दै आउनुभएको भन्ने जिज्ञासा पनि हुनसक्छ। यो एरियामा बुलिङ्गर ब्यान्डको मिड ब्यान्ड पनि लगातार 3 कारोबार दिनदेखि छोडेको छ होइन, 4 कारोबार दिनदेखि नै छोडेको छ। तपाईँलाई हुन लाग्न सक्छ होइन, यो एरियामा पनि करेक्सनलाई निम्ता दिएको थियो भन्नुभयो, यो एरियामा पनि भन्नुभयो, यो एरिया नि भन्नुभयो, यो एरिया पनि भन्नुभयो भनेपछि यो एरियामा पनि केही करेक्सन आउँछ भनेर भन्नुहुन्छ भन्नु होला होइन। यो एरियाभन्दा यो एरिया अलिक फरक छ, किनकि 2800 बिन्दु मनोवैज्ञानिक बिन्दु थियो, 2800 धेरैले 2800 2800 2400 पछि 2600 2600 पछि 2800 भनेका छन्। भनेपछि 2800मा मनोवैज्ञानिक एरिया पनि हो र त्यहाँ आएर आज ठुलो भोल्युमका साथ टर्न ओभरका साथ मार्केटले के गरेको छ त भन्दाखेरि आजको दिनमा चाहिँ केही डिस्ट्रिब्युसन भएको देख्न सकिन्छ। क्यान्डल विक क्यान्डल छ। अब यहाँ किन्ने मानिसहरू पनि छन् छन्लाई होइन, किन्ने मान्छे हुँदाहुँदै पनि यहाँ डिस्ट्रिब्युसन भएको यदि होइन रहेछ भने तपाईँले भोलिको दिनमा तपाईँले 11 बजेदेखि 12 बजेसम्म एकदमै मार्केटलाई वाच गर्नुहोस् होइन। त्यसै गरी यो आजको जुन यो बिन्दु छ, यो बिन्दुभन्दा यदि तलतिर आउँछ भने तपाईँले एक लेभलमा सेल गरेर पनि हेर्न सक्नुहुन्छ, अथवा भोलि एउटा रेड क्यान्डल बन्छ भने क्यान्डल स्टिकबाट पनि। आज रेड क्यान्डल छ, आजको क्यान्डल स्टिक एकदमै नेगेटिभ हो, बियरिस क्यान्डल हो क्यान्डल स्टिक चाहिँ। यो क्यान्डलले एउटै क्यान्डलमा सेल गर्छ चाहिँ भन्दैन होइन, अर्को क्यान्डलले फेरि यसलाई कन्फर्मेसन गर्छ, त्यसै गरी यसलाई भ्यालिड गर्छ अर्को क्यान्डलले भने तपाईँहरूले एक लेभलमा बेचेर पुनः केही करेक्सनलाई कुरेर केही करेक्सन आइसके पछाडि तल आएपछि चाहिँ किन्न सक्नुहुन्छ। यसले चाहिँ त्यही नै भनेको हुन्छ। र यो गिरावट कतिसम्म तानिएला अथवा कतिसम्म झर्ला भनेर भन्नुहुन्छ भने तपाईँहरूले एकदमै वाच गर्नुपर्ने बिन्दु यही ग्याप ओपनिङ जुन थियो यसलाई फिल भएको छैन, यो एरियासम्म चाहिँ तानिन सक्छ मार्केट है त। तपाईँहरूले बाई गर्नुभएको छ अथवा भनी चाहिँ सेलको लागि अथवा स्टप लसको लागि चाहिँ यही बिन्दुलाई हेर्न सक्नुहुन्छ। यही क्यान्डल जुन क्यान्डल आज बनेको छ यो क्यान्डलभन्दा भोलि अथवा आइतबारको क्यान्डल, यो क्यान्डलको चाहिँ जुन त्यो स्याडो छ लोअर स्याडो, यो लोअर स्याडोभन्दा तल क्लोजिङ दिन्छ भने तपाईँले एक लेभलमा सेल गरेर बस्न सक्नुहुन्छ। र धेरै साथीहरूको चाहिँ साइकोलोजी के हुन्छ भने यो रेड क्यान्डल बन्यो हरियो बन्यो, रेड बन्यो हरियो बन्यो, रेड बन्यो हरियो बन्यो भन्नुहुन्छ होइन। उहाँहरूले के हुन्छ भन्दाखेरि अर्को पनि रेड बनिसके पछाडि अब त अलिकति तलै आउने रहेछ क्या भन्ने सोचाइ हुनसक्छ। यही ठाउँमा हाकिनासीबाट हेर्नुहुन्छ भने पनि रेड क्यान्डल बनिसकेको छैन र भोलि तलतिर क्लोजिङ दिने हुन्छ भने चाहिँ रेड क्यान्डल बन्छ यसबाट पनि होइन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले के गर्नुपर्छ त भन्दा अलिकति संयमता भएर ट्रेड गर्नुपर्ने हुन्छ। आज रेड क्यान्डल बन्यो भन्दैमा नआत्तिनुहोस् होइन, सामान्य अङ्कले घटेको नेप्से हो, तर यो क्यान्डलमा ठुलो अङ्कले घट्दाखेरि भन्दा यसमा चाहिँ धेरै प्रेसर छ होइन।
होइन, किनकि 2800 बिन्दुमा पुगिसके पछाडि चाहिँ झरेको मार्केटमा केही न केही चाहिँ अवश्य छ होइन। तपाईँहरूले पनि अब सेलको लागि बाईको लागि हेर्नुभएको छ भने कम्तीमा यो तपाईँको लगभग 2567 पहिलो चाहिँ सपोर्ट, त्यसपछिको दोस्रो सपोर्ट भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड र मिड ब्यान्डभन्दा तलतिर झर्ला जस्तो चाहिँ अहिलेको सिचुएसनमा देखिएको छैन। अब त्यति बेलासम्ममा के कस्तो हुन्छ होइन, त्यति बेला नै डिसिजन हुन्छ अथवा डिसाइड हुन्छ होइन। अहिलेलाई भने तपाईँहरूले बाईको लागि चाहिँ म भनिनँ, किनकि मार्केट एकदमै धेरै बढिसकेको छ। हाम्रो अल टाइम हाईमा पुग्नको लागि जम्मा 400 बिन्दु त छ नि होइन। आज 2800 माथि पुगिसकेको थियो, सस्टेन भएन, अब 400 बिन्दु मात्रै हो। र यो विगत एक महिनादेखि चाहिँ यो 400 बिन्दु भन्दा तल अथवा 2800सम्म पुग्नु भनेको एकदमै राम्रो सुधार हुनु हो नेप्सेमा, जसले गर्दाखेरि चाहिँ तपाईँहरूले करेक्सन एउटा चाहिँ कुर्नको लागि चाहिँ म अनुरोध गर्न चाहेँ। इन्डिकेटरबाट हेर्नुहुन्छ भने चाहिँ आरएसआईको लेभल अहिले 87को एरियामा छ, ओभरबटको एरियामा छ होइन। इन्डिकेटर त सबै ल्यागिन नै हुन्छन्, तैपनि एकचोटि हेरिहालौँ। एमएसिडीबाट हेर्नुहुन्छ भने आज मधुरो बार बनेको छ, नेगेटिभ छ। यो दुईवटा लाइन खुम्चिने प्रयास गर्दैछन् भनेपछि यसबाट पनि नेगेटिभ छ होइन। तपाईँहरूले चाहिँ एकदमै नेप्सेलाई वाच गर्नुहोस्। लङ टर्म हो भने पनि एक चाहिँ तपाईँले केही गर्नु परेन, सर्ट टर्म ट्रेडर हो भने चाहिँ एकचोटि स्टप अथवा प्रफिट बुक गरेर पुनः 8-10% तल आएपछि पुनः खरिद गर्न पनि सक्नुहुन्छ। त्यसै गरी सुपर ट्रेनलाई हेरौँ। सुपर ट्रेनबाट अहिलेसम्म सेल सिग्नल आइसकेको छैन। सुपर ट्रेनको चाहिँ सेल सिग्नल आउने भनेको योभन्दा तल आइसके पछाडि हो, भनेपछि सुपर ट्रेनबाट पनि ऊ सुपर ट्रेनले फेरि एकदमै बुलको काम गरिराखेको हुन्छ होइन। बुल मार्केटमा यसले एकदम राम्रो काम गर्छ, तपाईँहरू यसमा पनि नझुक्किनु होला। अब त्यसै गरी ब्रोकर एनालाइसिसबाट पनि हामीले हेरिरहेका छौँ, हिजो अस्ति पनि हेरेका थियौँ होइन। ब्रोकर एनालाइसिसबाट मार्केटमा टप टर्नओभर लिने चाहिँ 58 नम्बर ब्रोकर हो होइन। 58 नम्बर ब्रोकरले फ्लोर सिटबाट हामीले एकचोटि हेऱ्यौँ भने आज पनि 58 नम्बर ब्रोकर रहेको छ, यसको भीषण सेल देखिन्छ होइन। त्यसै गरी हेर्नुहुन्छ भने 45 नम्बर ब्रोकर भयो, 49 नम्बर ब्रोकर भयो, यिनीहरूको बाई छ होइन, 34को सेल छ। हामीले 58 नम्बर ब्रोकरलाई एकचोटि हेर्ने प्रयास गरौँ, किनकि एकदम धेरै मार्केटमा धेरै ओगट्ने हो होइन। यसले चाहिँ एनआरएनलाई बाई गरेको देखिन्छ, एनजिपिएल ठिक ठिकै बाई छ, बाई त्यति धेरै लिस्टमा चाहिँ देखिएन 58 नम्बर ब्रोकर। यही ठाउँमा हामीले सेलमा हेरौँ। सेलमा हेर्नुहुन्छ भने आरएचपिएल भयो, एनआरएन, साहस, एमबिजेसी, साइन, जिएमएफएस 54% लगायतका कम्पनीहरू सेल लिस्टमा छन्। भनेपछि ब्रोकरहरू पनि अलिकति नेगेटिभ हुँदै गएका छन्। यो बुलिस ब्रोकर रहेको 58 नम्बर ब्रोकरबाट सेल देखिन्छ। मार्केट कन्फिडेन्स लेभल हेर्नुहुन्छ भने अहिले 69को लेभलमा रहेको छ एसएस प्रोबाट होइन, ब्रोकरबाट त्यति ऊ देखिएन। त्यसै गरी धेरै साथीहरूको जिज्ञासा रहेको एनएफएस रहेको छ होइन। म केही कारोबार दिनदेखि हेरि पनि रहेको छु। यो एनएफएसलाई 1 मिनटको चार्टमा एकचोटि हेर्ने प्रयास गर्नुहुन्छ भने यो अन्तिम आवरमा बढाइएको मार्केट हो होइन, सरी स्टक हो होइन। अन्तिम आवरमा यो कम्पनी 1800को आसपासमा अन्तिम मिनटमा पनि 1820तिर खेलिरहेको थियो। यो 1820बाट यो 81 बढेर कतिमा गएको छ भने 2154मा गएको देखिन्छ होइन। यसलाई हामीले फ्लोर सिटबाट एकचोटि हेरिहालौँ। यो बायर ब्रोकरमा सबैमा 41 देखिन्छ, हेर्नुहोस् है, तपाईँले 41 नम्बर ब्रोकर देखिएको छ है त। तपाईँले 41 नम्बर ब्रोकरबाट एकदमै धेरै खरिद भएको देखिन्छ यो 2154 रुपियाँमा। त्यसैले गर्दाखेरि यस्ता कम्पनीहरूमा कुनै एउटा ग्रुपले अथवा कुनै एकजना व्यक्तिले चलखेल गरेको स्टकमा तपाईँहरूलाई सावधान हुनको लागि चाहिँ मैले यहाँबाट अनुरोध गर्न चाहन्छु होइन। नेप्सेमा चाहिँ एसएस प्रोबाट आएका कि 22 सिग्नलहरू छन् भने त्यो पनि म देखाइदिइहाल्छु। बिपिसिएल रहेको छ, stop loss 352, target 447। Corporate CORBL target 782, stop loss 616। Soaltee hotel target 634, stop loss 499। SJLIC रहेको छ, target 596, stop loss 469। SPIL target 1107, stop loss 872, LTP 980। त्यसै गरी म जाँदा जाँदै नेप्सेको एउटा कन्क्लुजन निकाल्न जाउँ होइन।
नेप्सेमा तपाईँले एकदमै वाच गर्नुहोस् आफ्नो स्टकलाई। भोलि 11 बजेदेखि 12 बजीसम्म एकदमै भोल्टाइल हुनसक्छ मार्केट होइन। तपाईँहरूले भोलिलाई एकदमै वाच गर्नुहोस् र भोलि पनि अथवा आइतबारको जो आगामी कारोबार दिनमा नेगेटिभ बन्छ भने सेल गरेर अलिकति तललाई फर्स्ट टार्गेट यहाँ कस्तो आउँछ, कस्तो रिएक्ट गर्छ यो एरियामा, त्यसपछि दोस्रो टार्गेट यहाँ छ, सपोर्ट यहाँ छ होइन, दोस्रो चाहिँ फर्स्ट सेकेन्ड, अनि सेकेन्डमा आएर चाहिँ कस्तो चाहिँ रिएक्ट गर्छ त्यही अनुसार हामीले बाइङ गर्नुपर्ने हुन्छ। त्यसलाई अपर्च्युनिटीको हिसाबमा लिन सकिन्छ है त। र दोस्रो 0.5 को एरिया यो हुन आउँछ, 0.23 को एरिया यो हुन आउँछ। तपाईँले यिन दुईवटा बिन्दुहरूलाई एकदमै वाच गर्नुहोस्। आजलाई यति नै गरौँ। जाँदा जाँदै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, किनकि हामीले यस्तै खालका भिडियोहरू ल्याइरहेको छौँ है त। आजलाई यति नै गरौँ। धन्यवाद, नमस्ते।